मानिसका सम्पूर्ण सफलताको साधक हो संघर्ष। मागेर पाएको सफलतालाई संघर्ष मान्न कदापि सकिँदैन। उत्साह, हिम्मत, साहस र आँटका साथ संघर्ष गरेर पाएको सफलताले नै जीवनलाई सार्थक तुल्याउँछ। असारभरि हिलोमा संघर्ष गरेपछि मंसिरमा झुल्ने धानका बालाले किसानको जीवनलाई कति आनन्दित तुल्याउँछ होला। वर्षभरि कठोर संघर्ष र मेहनत गरेर परीक्षामा आउने उत्कृष्ट परिणामले विद्यार्थीलाई कतिसम्म खुसी तुल्याउँछ होला। हृदयभित्र उर्लेका भावलाई गहकिला शब्दमा पोखेर सिर्जना गर्ने सर्जकलाई आफ्ना सिर्जना कृतिको आकृति ग्रहण गर्दा कति प्रसन्नता हुन्छ होला। हो, संघर्ष एउटा त्यस्तो पुँजी हो जसले संघर्ष गर्ने व्यक्ति मात्र होइन, त्यो व्यक्ति बस्ने समाज, छिमेक, समुदाय र राज्य सबैले त्यस्ता सफलताको स्वाद चाख्न पाउँछन्। त्यसका विपरीत संघर्ष नगर्ने अल्छी जीवनमा जहिले पनि पछि पर्छन् र तिनीहरूलाई सफलताले सपनामा पनि साथ दिँदैन। संघर्ष शब्दको अर्थ हुन्छ कोसिस, टक्कर, विद्रोह, घर्षण, युद्ध वा पेलाई। संघर्ष शब्दका यी अर्थले संघर्षको भयावह चित्र मानव समक्ष उभ्याउँछ। तर जीवन अर्थात् जिन्दगीसँग गाँसिन आउने अनेकौं संघर्ष शब्दले निरन्तर सक्रियता तथा कठोर परिश्रम नै जीवन हो भन्ने अर्थ बुझाउँछ। यसरी संघर्ष नै जीवन हो भन्ने अर्थ प्रकट गर्दछ। मानव जीवनलाई चिरिच्याट्ट पारेर सजाउन, समुन्नत र विकास बनाउन कठोर परिश्रम र सक्रियता रूपी युद्ध, स्वच्छ विद्रोह वा स्वच्छ प्रतिस्पर्धा रूपी लडाईँ आवश्यक पर्दछ। मानव जातिले कुनै उच्च, महान, पवन एवं विशिष्ट लक्ष्य प्राप्त गर्न यदि अनवरत रूपमा परिश्रम गरिरहन्छ भने त्यसलाई नै वास्तविक संघर्ष मान्न सकिन्छ। किनभने सभ्यताको मिरमिरेदेखि वर्तमानसम्म मानिसले जे जति उपलब्धि हासिल गरेको छ त्यो निरन्तर परिश्रम र सक्रियता रूपी कठोर संघर्षको प्रतिफल हो। सम्पूर्ण प्रगतिको रहस्य नै संघर्ष हो। त्यसैले जीवनलाई सुखी, सम्पन्न, वैभवशाली बनाउने कारक तत्व भनौं वा सार तत्व नै संघर्ष हो। त्यसैले निर्धक्कसँग भन्न सकिन्छ, संघर्ष नै जीवन हो, संघर्ष नै सफलता हो, संघर्ष नै जीवनको आधार हो। यही आधारमा टिकेर मानिसले आफ्नो गन्तव्य तय गर्दछ।